एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, आज हामी मुलुकमा असारे विकासका कारण कहीँ विकास राम्रै भएको छ भने कतै विकासका नाममा विनाश पनि भइरहेको छ। बर्दियामा असारे विकास गर्ने क्रममा खानेपानीका पाइप काटिँदा महिनौदेखि स्वच्छ पिउने पानीको अभाव देखिएको छ। सहज रूपमा पानीको आपूर्ति हुन नसक्दा सम्बन्धित निकायमा जानकारी गराउँदा पनि त्यसको सुनवाई हुन सकेको छैन। खानेपानीको पाइपलाइन विभिन्न स्थानमा काटिएका कारण गुलरिया खानेपानी तथा उपभोक्ता सरसफाई संस्थाले पानी वितरण गर्न नसक्दा हजारौं उपभोक्ताहरू आर्सेनिक मिसिएको ट्युबवेलको पानी पिउन बाध्य भएको प्रसङ्ग अनि कृषिमा आमूल परिवर्तनको कुरा उठिरहँदा तराईको उखरमौलो गर्मीमा पनि स्याउ फलाउन सकिन्छ भन्ने कुराको उदाहरण प्रस्तुत गर्ने युवाको कथा र वर्षेनी नागरिकहरूले उपचार अभावमा ज्यान गुमाउने बाँकेको नरेनापुरमा सर्पदंश उपचार केन्द्र स्थापना हुने भएपछि स्थानीयमा देखिएको खुसी देखाउनेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकबिन, लामो समयदेखि बर्दिया गुलरियाका नागरिकले धाराको पानी पिउन पाएका छैनन्। असारे विकासका कारण खानेपानीका पाइपलाइन काटिँदा महिनौदेखि स्वच्छ पानी पिउन नपाएका नागरिकले सम्बन्धित निकायलाई जानकारी गराउँदा समेत ध्यान नदिएको आरोप लगाइरहेका छन्। खानेपानीको पाइपलाइन विभिन्न स्थानमा काटिएका कारण गुलरिया खानेपानी तथा उपभोक्ता सरसफाई संस्थाले पानी वितरण गर्न नसक्दा हजारौं उपभोक्ताहरू आर्सेनिक मिसिएको ट्युबवेलको पानी पिउन बाध्य भएका छन्। बजार तथा सहायक मार्गहरूमा नाली तथा बाटो चौडा बनाउने कार्य चलिरहँदा खानेपानीका पाइपलाइन काटिन पुगेका हुन्, जसका कारण उपभोक्ताहरूले महिनौदेखि पानी नपाएका हुन्।
खानेपानीको पाइपलाइन विभिन्न स्थानमा काटिएका कारण गुलेरिया खानेपानी तथा उपभोक्ता सरसफाई संस्थानले पानी वितरण गर्न नसक्दा हजारौं उपभोक्ताहरू आर्सेनिक मिसिएको ट्युलेपको पानी पिउन बाध्य भएका छन्। बजार तथा सहायक मार्गहरूमा नाली तथा बाटो चौडा बनाउने कार्य चलिरहँदा खानेपानीका पाइपलाइन काटिन पुगेका हुन्, जसका कारण उपभोक्ताहरूले महिनौदेखि पानी नपाएका हुन्। बाटो चौडा तथा नाली निर्माण गर्दा समन्वयनको अभावका कारण अहिले गुलेरियाका नागरिकले शास्ति भोग्नु परेको छ। महिनौदेखि खानेपानी नआएका कारण समस्या भोग्नु परेको उपभोक्ताहरूको गुनासो रहेको छ।
यो गुलेरिया नगरपालिकामा यो पानी, यो खानेपानीको विगत 4-5 महिनादेखि यो समस्या आइरहेको छ। यो नयाँ पम्प हाल्छु, नयाँ पाइप हाल्छु भनेर खानेपानीले उ गरेको, त्यो गराउनु नसकेको कारणले 4-5 महिनादेखि हामीले खानेपानी पाएको छैनौँ, खान पाएको छैनौँ र केही पनि गर्न पाएको छैनौँ। पानी बिल्कुलै गन्दा पानी आउँथ्यो, बिल्कुलै पहेँलो पानी आउँथ्यो, रासायनिक पानी आउँथ्यो। त्यसलाई पनि हामीले फिल्टर गरेर खानुपर्ने हुन्थ्यो। खानेपानी उपभोक्ता समितिले हामीले बारम्बार दिनकै फोन गर्दा पनि उहाँहरूले वास्ता गर्नुहुन्न र अफिसमा पनि म कतिचोटि अफिसमा धाएँ, अफिसमा पनि उहाँहरूले वास्ता गर्नुहुन्न हामीलाई।
सडक चौडा तथा नाली निर्माण हुँदा मनपरी तरिकाले डोजरले खन्नु तथा एक अर्काको समन्वय नहुनुका कारण अहिले पिउने पानीको हाहाकार हुँदै गएको नपाएको उपभोक्ताहरू बताउँछन्। तर जिम्मेवारी समितिको भएको हुँदा समितिले गम्भीरतापूर्वक नलिएकोले यो अवस्था आइपरेको उपभोक्ताहरूको भनाइरहेको छ। धारामा पानी आए पनि पानी पिउन लायक नभएको हुँदा त्यसलाई फिल्टर गरेर पिउनु पर्ने बाध्यता रहेको छ। गुलेरियाको पुरानो खानेपानी संस्थाले खानेपानीको गुणस्तरतालाई ध्यान नदिएको, पाइपलाइन विस्तारमा ध्यान नदिएको जस्ता आरोप उपभोक्ताहरूले लगाइरहेका छन्।
हैन, खानेपानी समस्या यहाँ चाहिँ कस्तो छ भने चाहिँ पानी चाहिँ धेरै भयो विगतका दिनहरूदेखि पानी चाहिँ आइरहेको छैन हैन। पानी आए तापनि चाहिँ पानीको चाहिँ अलिकति सफा आइरहेको छैन, फोहोर पानी आइरहेको छ। फोहोर चाहिँ पानी त्यही पानीले आए तापनि त्यही पानीलाई चाहिँ हामीले चाहिँ फिल्टर गरेर अथवा कुनै पनि प्युरिफायर हालेर चाहिँ पानी प्रयोग गर्नु परिरहेको छ। पानीले गर्दाखेरि निकै नै समस्या आइरहेको छ। जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा सामग्रीहरू उपलब्ध हुन सकिरहेको छैन अहिलेको स्थितिमा यो लकडाउनले गर्दाखेरि भन्ने कुराहरू चाहिँ गर्नुभयो उहाँहरूले चाहिँ।
तर फेरि पनि बारम्बार भन्दाखेरि पनि उहाँले चाहिँ अलिकति त्यो कुरामा अलिकति ध्यान नपुर्याएको जस्तो देखिरहेको छ, चासो नगरेको जस्तो देखिरहेको छ।
बर्दियाको गुलेरिया क्षेत्रमा ट्युबवेलबाट पानी निकाल्दा आर्सेनिक अधिक रहेको हुँदा पिउन योग्य नरहेको भनेर प्रमाणित भइसकेको अवस्थामा अहिले महिनौ दिनदेखि पानी नपाउँदा स्थानीय निराश बनेका छन्। खानेपानी वितरण प्रणाली ठिक नहुनु, समस्या आइपरे पनि चासो नदिनु, जानकारी बिना डोजर लगाएर नाली निकाल्ने कार्यले गर्दा यो वर्षाको समयमा उपभोक्ताले शास्ति भोग्नु परेको छ। लकडाउनको समयमा समेत पानी नआउँदा लकडाउनका कारण सामान झिकाउन नसकेको भन्दै आलटाल गरेको समितिले अहिले पनि पानी सहज रूपमा वितरण गर्न सकिरहेका छैनन्।
खनेको भोलि बेलुकै मैले मिनाजीलाई भनेको हो। उहाँले हामी बैठक बस्दैछौँ, हामी निर्णय गर्दैछौँ, सुरु हुन्छ भन्नुभएको, तर आजसम्म आएको छैन। मैले जेसिबीलाई भन्दा भन्दै पनि जेसिबीले नटेरेर खनेको यो यहाँ लाइन छ हाम्रो घरको, यो पाइप छ भन्दा भन्दै उसले नटेरेर खनेर यति क्षति गरेको उसले। आज 4 दिन भइसक्यो हामीले पानी खान पाएको छैन। अब आज पनि हुन्छ भने त्यो पनि थाहा छैन।
त्यसो त गुलेरिया खानेपानी तथा उपभोक्ता सरसफाई संस्थानले आइपरेका समस्यालाई उपभोक्ता सामु स्पष्ट पार्न नसकेका कारण पनि उपभोक्तामा आक्रोश बढेको हो। काम भन्दा कुरा ठूलो हुने गरेका कारण अहिलेको समयमा पानी पिउन नपाएको गुलेरिया नगरवासीका लागि दुःखदको विषय बनेको छ। जनताको प्रत्यक्ष दैनिकी र अपरिहार्य आवश्यकतासँग जोडिएको पानीमाथि खेलवाड हुनु सामान्य विषय नभएको स्थानीय उपभोक्ताहरूको आरोप रहेको छ। बाटो निर्माण गर्दा विद्युत तथा खानेपानीको सम्बन्धित निकायलाई पनि जानकारी गराउँदा क्षति कम हुने र नागरिकलाई पनि सहज हुने खालको वातावरण मिलाउनु पर्ने आवश्यकता देखिन्छ।
निर्माणको काम गर्दाखेरि सबैतिरको कोर्डिनेसन हुनु पर्यो कि यो खानेपानी, बिजुली, त्यसपछि यो सडकहरू गर्दा कोर्डिनेसन भएर गर्दाखेरि यो टुटफुट हुने क्षति चाहिँ कम हुने।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बाँकेले फिल्ड कार्यालय बर्दियामा राखेको छ। त्यहाँसम्म नागरिकको पहुँच छैन, भए पनि फिल्ड कार्यालयले केही गर्न सक्ने अवस्था छैन। सामान्य समस्या समिति आफैले गर्ने हो। ठूला समस्या आइपरेको खण्डमा फिल्ड कार्यालयले नेपालगञ्जमा रहेको कार्यालयमा जानकारी गराउने गरेको छ। तर अहिले उपभोक्ताले पानी नपाइरहेको अवस्थामा आफूहरूले केही गर्न सक्ने अवस्था नरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय फिल्ड अफिस बर्दियाका छविलाल बास्तोलाको भनाइ छ।
त्यसपछिका दिनहरूमा अब आयोजनाहरू मर्मत गर्नुपर्ने, ठुला क्षतिहरू हुने अथवा बिग्रिएको खण्डमा समितिको आफ्नो सामर्थ्यले भ्याएसम्मको उसमा समितिले आफूले मर्मत गरेर त्यसको चाहिँ सञ्चालन र मर्मत सम्भार गरेर पानी वितरण गर्ने गर्दछ। समितिको काबुभन्दा बाहिरका संरचनाहरू बिग्रिए, ठुलो क्षति भयो, त्यस्तो अवस्थामा डिभिजन कार्यालयले मर्मतका लागि चाहिँ आवश्यक पहल गरी मर्मत सम्भार गरेर आयोजनालाई पुनः सञ्चालन ल्याउने काम गर्छ हाम्रो अफिसले।
गुलेरिया खानेपानी तथा सरसफाई संस्थानमा 1248 उपभोक्ता रहेका छन्। अहिले बाटो तथा नाली निर्माण कार्य भइरहेका कारण पानी वितरण कार्य पूर्ण रूपमा बन्द हुँदा 1248 घरधुरीका दशौं हजार उपभोक्ताले पानी पाउन सकिरहेका छैनन्। बाटो तथा नाली निर्माण चलिरहँदा समन्वयनको अभावका कारण उपभोक्तालाई पानी वितरण गर्न नसकिएको गुलेरिया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थानका अध्यक्ष मिनराज शर्माले जानकारी दिनुभयो।
पानी वितरणमा केही समस्या देखिएको छ, किनभने गुलेरिया नगरपालिका क्षेत्रभित्र जुन सङ्घीय सहरी विकास आयोजना अन्तर्गत जुन नाली निर्माण र सडक निर्माणको काम भइरहेको छ, त्यसले निर्माण गर्दाखेरि खानेपानी पाइपलाइनहरू पुरै क्षति भइरहेको अवस्था हो। हामीले पटक पटक मिटिङहरू गऱ्यौँ, जिल्ला प्रशासनमा मिटिङ गऱ्यौँ, धेरै पटक हामी बैठकहरू बस्यौँ। समस्या कहाँनिर हो भन्दाखेरि कन्ट्र्याक्टरले चाहिँ हामी चाहिँ त्यो डिपिआर गर्दाखेरि खानेपानी क्षति भएको पाइपलाइनको हामी क्षति दियो त्यो उल्लेख नगरिदिया हुनाको कारणले हामीले चाहिँ त्यसको क्षतिपूर्ति दिन सक्दैनौँ भनेर कन्ट्र्याक्टरले भन्छ। अफिसलाई भन्दाखेरि सम्बन्धित निकाय जसले यो कार्य सञ्चालन गरिरहेको छ त्यो निकायलाई भन्दाखेरि हामीले अहिले केही गर्न सक्दैनौँ भन्ने अवस्था छ। गुलेरिया खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था अन्तर्गत हामीसँग आर्थिक अभाव पनि भएको र तत्काल हामीले जनतालाई चाहिँ पानी पनि उपलब्ध गराउनु पर्ने यो दोहोरो मारमा चाहिँ हामी भएको छौँ।
सरकारले मौलिक हकको रूपमा खाने पानीलाई पनि राखेको छ, तर मौलिक हकको रूपमा राखिएको भए पनि त्यसको कार्यान्वयन हुन नसक्दा मौलिक हक कागजमै मात्र सीमित भएको छ। ABC reporter Deepak Sharma, Bardiya.
असार सामान्यतया किसानहरू आफ्नो खेतबारीमा मानो छरेर मुरी फलाउने काममा व्यस्त हुने गर्छ। असार सकिन पनि अब धेरै दिन बाँकी छैन, तर किसानलाई भन्दा यता सरकारी निकायहरूलाई अझै धेरै चटारो हुने गरेको छ। मानव सरकारी निकायलाई किसानलाई भन्दा बढी चिन्ता रहेको छ। मन लाग्दै बजेट सकाउने ध्याउनमा रहेका सरकारी निकायहरू पैसा कसरी खर्च भएको देखाउने भन्ने चटारोमै छन्। आम सर्वसाधारणलाई यो लाग्छ कि नेपालमा विकासको गति निकै तीव्र बनेको छ। कतै बाटो पिच भइरहेको छ त कतै भएको पिच खनेरै भए पनि नाली निर्माणको काम भइरहेको छ। छिटो छिटो काम गरेर बजेट सकाउने बहानामा खानेपानीका पाइप छुटाउने काम पनि भएको छ। सडक निर्माण गरिरहँदा खानेपानीको कतिपय स्थानमा पाइप काटिँदा पिउने पानीको पनि अभाव देखिँदै गएको छ। तराईको प्रचण्ड गर्मीमा पनि स्याउ फलाउन सकिन्छ भन्ने कुराको उदाहरण देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, स्याउको मार्केटिङ गर्दा कसैले तराई मधेसको स्याउ आयो भन्यो भने तपाईँ हामी अचम्म मान्ने गर्छौँ। हाम्रो बजारमा स्याउ भनेकै उच्च पहाडी अर्थात् हिमाली क्षेत्रमा फल्ने फल हो भनेर हामीले बुझ्ने गरेका छौँ। अब भने अचम्म मान्नु पर्दैन, तराईको उखरमौलो गर्मीमा पनि स्याउ फलाउन सकिन्छ भन्ने कुराको रूपन्देहीका एकजना युवाले प्रमाणित गरेर देखाएका छन्। रूपन्देहीको मणिग्रामदेखि अलिकति भित्रको एउटा बगैँचामा जेठ असारको गर्मीमा पनि लटरम्म स्याउ फलेका छन्। जुम्ला, डोल्पा, मार्फा र मुस्ताङदेखि काश्मीरको स्याउको स्वाद चाखेका नेपालीहरूले अब स्याउ हिमाली भूभागमा मात्र फल्छ भन्ने भ्रम छाडिदिए हुन्छ।
रूपन्देहीको मणिग्रामदेखि अलिकति भित्रको एउटा बगैँचामा जेठ असारको गर्मीमा पनि लटरम्म स्याउ फलेको छ। जुम्ला, डोल्पा, मार्फा र मुस्ताङदेखि कश्मीरको स्याउको स्वाद चाखेका नेपालीहरूले अब स्याउ हिमाली भूभागमा मात्र फल्छ भन्ने भ्रम छाडिदिए हुन्छ। डेढ दशकदेखि विभिन्न फलफूल सौन्दर्यकरणका लागि आवश्यक पर्ने बिरुवाहरू अनुसन्धान उत्पादन गर्दै आएका रमेश पाण्डेको बारीमा यति बेला लटरम्म स्याउ फलेका छन्। 3 वर्ष पहिला भारतबाट आयात गरिएको बिरुवामा स्याउ लटरम्म फलेपछि अहिले पाण्डेको बागबानीमा स्याउ फलेको हेर्ने सोधखोज गर्नेको संख्या पनि बढेको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाको मणिग्राममा रहेको लुम्बिनी नर्सिङका सञ्चालक रमेश पाण्डेले 4 वर्षको अथक प्रयासपछि तराईमा स्याउ फलाउन सफल भएको बताउनुभयो। डेढ दशकभन्दा बढी समयदेखि विभिन्न फलफूल, कट फ्लावर, सौन्दर्यकरणका बिरुवाहरू समेत उत्पादन गर्दै आउनुभएका पाण्डेले 4 वर्ष पहिले भारतमा स्याउको बेर्ना ल्याएर लगाउनु भएको थियो। तर त्यो बिरुवा रूपन्देहीको गर्मीमा हुर्कन सकेन। धेरै साथीभाइले उहाँलाई तराईमा स्याउ फल्दैन भन्दै असफल हुने काम गर्न सल्लाह पनि दिए, तर पाण्डेले हरेस मान्नु भएन। फेरि अर्को जातको स्याउ ल्याएर लगाउनु भयो। त्यो बिरुवा भने हुर्कँदै गएर 2 वर्षमा फल पनि दिन थाल्यो। गत वर्ष स्याउ फलेपछि खुसी हुँदै यसलाई अध्ययन अनुसन्धान गर्न अझै हौसला जाग्यो र थप बिरुवा मगाउनु भयो। त्यो पनि सफल भयो। तराईमा स्याउ फलेको देखेर उहाँ आफै पनि दङ्ग पर्नु भएको छ।
पहिला हिमालमा स्याउ फल्छ भन्ने चाहिँ नि थियो। अब स्याउ चाहिँ नि नेपालको 77 जिल्ला पहाड तराई हिमालमा फलाउन सकिने हाम्रो अध्ययनले देखाएको छ। र मैले यसमा करिब 10 वर्ष चाहिँ नि यसमा चासो दिएँ र पहिला मैले हिमाली स्याउको बिरुवा जमाएँ, त्यो बोटहरू भयो तर त्यो सफल भएन। त्यसो यो 5 वर्ष पहिला चाहिँ नि मैले यो लो चिलिङ जातको स्याउ चाहिँ नि यो इन्डियाबाट ल्याएर चाहिँ नि यहाँ लगाएँ। लगाएपछि पहिलो वर्ष फुल खेल्यो, फुल खेलिसकेपछि केही आशा पलायो र दुई चारवटा बतिला लाग्यो। त्यसपछि 100वटा फल्यो र दोस्रो वर्ष तेस्रो वर्ष 300, 200-150 फल्यो। त्यसपछि अहिले यो वर्ष चाहिँ नि 500 भन्दा बढी फल फल्यो र स्वाद पनि गुलियो छ, राम्रो छ।
मिलिङ जातको जङ्गली स्याउमा पनि चिलिङ क्रस गरिएको नयाँ जातको स्याउ उहाँले लगाउनु भएको हो। तराईका जिल्लाहरूमा यसको सफल खेती गर्न सकिने भन्दै सञ्चालक पाण्डेले यसको अझै विस्तृत अध्ययन गरी व्यावसायिक विस्तार गर्न सकिने बताउनुभयो। मणिग्राममा रहेको लुम्बिनी नर्सिङमा जो चिलिङ जातको स्याउ फलेको छ, सञ्चालक पाण्डेका अनुसार स्याउ फलेपछि हेर्नेहरू र चासो व्यक्त गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। जङ्गली प्रजातिको चिलिङ जातको स्याउको बोटमा लो चिलिङ जातको बोटको कलमी गरी स्याउको बोट तयार गरिएको हो।
चिसो नभएको स्थानमा समेत यो जातको स्याउ फलेको छ। जापानी प्रजातिको यो स्याउ रूपन्देहीमा मात्र नभई गुल्मी र पाल्पामा समेत फलेको उहाँले जानकारी दिनुभयो। भारतका कतिपय क्षेत्रमा उच्च तापक्रममा समेत स्याउ फलाउने गरिएको छ। सोही जातको बोट भएमा यसको उत्पादन हुने विश्वास गरिएको छ। पाण्डेले बोटमा रहेको सबै फल पाकेका अर्को वर्ष व्यावसायिक खेती नै सुरु गर्ने योजना बनाउनु भएको छ। हिमाली क्षेत्रको स्याउभन्दा 2 महिना फरकमा तयार हुने स्याउलाई बेमौसमी उत्पादनका रूपमा लिएर बजारीकरण गर्न सके बजारमा विदेशबाट स्याउ मगाउनु पर्ने बाध्यता अन्त्य हुने पाण्डेको विश्वास छ।
यो स्याउ सफल भयो र चाहिँ अन्य जातका स्याउहरू पुनः अनुसन्धान गर्नुपर्ने हुन्छ र यसलाई अब नेपाल सरकारका सम्बन्धित निकायले पनि हातेमालो गरेर यसलाई चाहिँ अघि बढ्यौँ भने भोलि चाहिँ कृषि क्षेत्रमा केही टेवा पुग्ने हामीले देखेका छौँ।
स्याउको बोटमा कुनै प्रकृतिको कीटनाशक विषादी राखिएको छैन। सामान्य मल र पानी मात्रै राखिएको छ। कृषि विज्ञहरूको अनुसार तराईमा फल्ने स्याउको स्वाद हिमाली स्याउको जस्तो नहुने दावी गरे पनि पाण्डेको बारीमा फलेको स्याउको स्वादमा खासै फरक छैन। निकट भविष्यमा अझ बढीभन्दा बढी विस्तार गर्ने योजना बनाइएको सञ्चालक पाण्डेको भनाइ छ।
र यसमा म कुनै कीटनाशक औषधि विषादी त्यस्तो बढी मलखाद पनि हालेको छैन, किनभने यसमा हरेक के के समस्या छन् पहिला यसको पहिचान गरौँ भन्ने सोचाइ भयो र मैले यसलाई धेरै प्रचार प्रसार पनि गर्न चाहिनँ पहिला विगतमा, किनभने यो सक्सेस हुन्छ या हुँदैन। र अहिले यो वर्ष चाहिँ के छ भने अहिलेसम्म स्याउ चाहिँ यहाँ कलर पनि आइसक्यो, स्वादिलो छ, धेरै साथीहरूले पनि यसको स्वाद टेस्ट गरिसक्नुभयो। अब हामी चाहिँ यो स्याउ यहाँ फलाउन सक्छौँ।
4 बिघा क्षेत्रफलमा लुम्बिनी नर्सिङ स्थापना गरिएको छ, जसमा पाण्डेले अन्य विभिन्न जातका बिरुवाहरू तयार गर्नुभएको छ। पाण्डेले फलाएको स्याउलाई वैज्ञानिक परीक्षण गरी राज्यले प्रमाणीकरण गर्न सक्यो भने अबका वर्षमा नेपालीहरूले स्याउ खान हिमाली क्षेत्रकै बाटो कुर्नु पर्ने छैन। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।
खास गरी स्याउलाई आवश्यक पर्ने हावापानी हिमालमा पाइन्छ। पहाडमा पनि हामीले सुन्ने गरेका छौँ स्याउ फलेको। हिमाली चिसो वातावरणमा हुर्कने र फल्ने स्याउ तराईको उखरमौलो गर्मीमा पनि फल्ने गरेको छ। हिमाली भेगमा मात्र फल्ने भनेर चिनिने फल तराईको प्रचण्ड गर्मीमा पनि फलेको छ। भारतको कलकत्ताबाट बोट ल्याएर तराईमा रोपेर स्याउले मुस्ताङको स्याउको झल्को मेट्ने गरेको छ। जापानी प्रजातिको यो स्याउ रूपन्देहीमा मात्रै होइन, पहाडी जिल्ला गुल्मी र पाल्पामा समेत फलेको छ। अहिलेसम्म स्याउको बोटमा कुनै प्रकृतिको कीटनाशक औषधि राख्न परेको छैन। सामान्य मल र पानी मात्रै राखिएको स्याउमा अहिलेसम्म कुनै किराको आक्रमण समेत देखिएको छैन। एउटा किसानका लागि हिमाली भेगमा फल्ने स्याउ तराईमा फलाउन सक्नु जतिको खुसी अरू के नै हुन सक्छ र। त्यस्तै बाँकेको नरेनापुरमा अब सर्पदंशको उपचारका लागि उपचार केन्द्र बन्ने भएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। कोरोना कहरकै बीच बाँकेको नरैनापुरको विकासले भने तीव्रता पाएको छ। केही दिनअघि बिजुली र सडक एकैसाथ पुगेको नरैनापुरमा विशेषज्ञ चिकित्सकले समेत सेवा दिन थालेका छन्। यही ठाउँमा सर्पदंश उपचार केन्द्र स्थापना गर्ने तयारी थालिएको छ। वर्षेनी नागरिकहरूले उपचार अभावमा ज्यान गुमाउन थालेपछि सर्पदंश उपचार केन्द्र स्थापना गर्न थालिएको हो। त्यसका लागि आवश्यक पर्ने मेडिकल सामग्रीहरू नरैनापुर ल्याइसकिएको छ।
विकासले गति लिइरहेको नरैनापुरमा पहिलो पटक सर्पदंश उपचार केन्द्र स्थापना तयारी गरिएको छ। यहाँको लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा नै सर्पदंशका बिरामीहरूको उपचार गर्ने गरी तयारी थालिएको हो। समयमा नै उपचार नपाउँदा नरैनापुरमा सर्पदंशका बिरामीहरूले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको थियो। सोही क्षेत्रबाट निर्वाचित प्रदेश सांसद कृष्ण केसी नमुनाको पहल र प्रदेश 5 सरकारको सहयोगमा सर्पदंश उपचार केन्द्र स्थापना गर्न थालिएको छ। त्यसका लागि आवश्यक पर्ने मेडिकल सामग्रीहरू स्वास्थ्य केन्द्रमा आइपुगिसकेको छ। कोरोना कहरकै बीच नरैनापुरमा केही दिन अघि एकैपटक सडक र विद्युत पुगेको थियो। समयमै उपचार नपाउँदा वर्षायाममा सर्पदंशका कारण धेरैले ज्यान गुमाएपछि सर्पदंश उपचार केन्द्रको स्थापना गर्न लागि प्रदेश सांसद नमुनाले जानकारी दिनुभयो।
योभन्दा अगाडि पनि हामीले धेरै मान्छेहरू सम्पर्क सूचना पाएसम्म चाहिँ धेरै बचायौँ र त्यो हुँदाहुँदै पनि कतिपय चाहिँ अब हामीले सम्पर्क पनि भएन, कतिपय सन्दर्भमा पब्लिकहरू तल टाइममै नपुग्दा अलिक त्यस्ता खालका विषालु सर्पहरूले टोकेर लगभग 4-5 जना चाहिँ गए साल त्यो मृत्यु भएको खबर हामीले थाहा पायौँ। कतिपय चाहिँ अब राप्ती नदी चाहिँ बिचमा भए हुनाले त्यसको पुल पूर्ण रूपमा छैन, त्यो कारणले पनि कतिपय चाहिँ बिरामी के अरे सर्पले टोकेका चाहिँ ऊहरू त्यहाँ व्यक्तिहरू लगेर जाँदा चाहिँ मान्छे वारी नै चाहिँ रहिराख्ने स्थिति जुन थियो, यसको लागि कम्तीमा पनि एउटा प्राथमिक चाहिँ सुरुवात यहाँ गरिदियो भने मान्छे मर्न चाहिँ बाट रोक्न सकिन्छ।
सर्पदंश उपचार केन्द्र स्थापना गर्ने तयारीसँगै स्वास्थ्य केन्द्रका डाक्टर सागर पन्तलाई समेत सर्पदंश उपचार सम्बन्धी तालिम दिइसकेको छ। उहाँकै अगुवाईमा यहाँ सर्पदंशका बिरामीहरूको उपचार गरिनेछ। केही दिनमा मेसिनहरू जडान गरेपछि सेवा सञ्चालनमा ल्याइने प्रदेश सांसद नमुनाले जानकारी दिनुभयो। गम्भीर खालका बाहेक अन्य सबै सर्पदंशका बिरामीहरूको उपचार यहीँ गर्न सकिने गरी तयारी गरिएको बताउँदै उहाँले अन्य आवश्यक मेडिकल सामग्री दिने प्रदेश सरकारको तयारी रहेको बताउनुभयो।
सँगसँगै मन्त्रीजीलाई के भनेको थिएँ भने मैले अब यो सर्प टोकेको उपचार चाहिँ सम्पूर्ण रूपमा यहाँ हुन्छ, अन्त जानु पर्दैन, हामीले सकेसम्मको सेवा यहाँ दिन सक्छौँ। अहिले सिरियस नभएको अवस्थामा जब भेन्टिलेटरमै हाल्ने स्थिति बाहेकको टाइममै ल्याइपुर्याउँ भने यहाँ सबै व्यवस्था चाहिँ हुन सक्ने सेटहरू छ थोरै भए पनि। यसको लागि थप मागहरू पनि हामीले गराएका छौँ र त्यो सँगसँगै अन्य सामग्रीहरू पनि आएको छ, किनभने हामी प्राविधिक होइन, त्यो सन्दर्भले जस्तै अब ग्लुकोमिटरदेखि लिएर सबै चिजहरू यहाँ हामीले उपलब्ध देख्यौँ त्यो भित्र।
नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले सर्पदंश उपचार केन्द्र स्थापना हुन लागेकोमा खुसी व्यक्त गर्नुभयो। गाउँपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग आफूहरू गर्ने तयारी रहेको बताउँदै उहाँले अझै यहाँको स्वास्थ्य केन्द्रलाई सुविधा सम्पन्न बनाउनेमा जोड दिनुभयो।
पहिलादेखि धेरै परिवर्तन आएछ। हाम्रो बहिनी पनि धेरै मेहनत गरिरहेछ। प्रदेशबाट जुन सहयोग आएछ सर्पको लागि, यहाँको लागि ठुलै कुरा हो। योभन्दा दुईजनाको मृत्यु पनि भएको थियो। त्यही बहिनीले विचार गरे, उहाँसँग हामीले झगडा पनि गरे कि जसरी पनि सामान ल्याउनुपर्छ।
एकदम हो, एकदम उहाँकै सहयोग हो।
उहाँले आफैले गाडीबाट लादेर नरेनापुरसम्म पुगाएको, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, अहिले समस्या धेरै छ यहाँको लागि, हस्पिटलमा धेरै सामान कमी छ। त्यसको पूर्तिको लागि पनि म विधायकजीसँग पनि अनुरोध गरिरहेको छु कि जसरी पनि यो सामान यो सालमा जुन नयाँ साल आइरहेछ त्यसको लागि एकदम प्रयास गर्नुपर्छ। कमसेकम नरेनापुरको जुन जनता छ नेपालगञ्ज नजाओस्, उसको इलाज यहीँ।
कुनै बेला कोरोनाको हटस्पट बनेर सबैलाई ध्यान नरैनापुरले तानेको थियो। कोरोना कहरकै बीच यसै ठाउँमा नै सर्पदंशका बिरामीहरूको उपचार गरिने गरी संरचना निर्माण गर्न थालिएपछि स्थानीयहरू समेत खुसी छन्। सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएपछि यहाँका नागरिकहरूलाई सहज समेत हुनेछ भने विगतका वर्षहरूमा जस्तो उपचार अभावमा ज्यान गुमाउनु पर्ने छैन। ABC reporter Krishna Oli, Narainapur, Banke.
कुल 172.34 किलोमिटर क्षेत्रफलमा फैलिएको यस नरैनापुर गाउँपालिकाको उत्तरतर्फ बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका, दक्षिणतर्फ भारतको सिमाना, पश्चिमतर्फ बाँके जिल्लाको डुडुवा गाउँपालिका र पूर्वतर्फ पनि भारतको सीमासँग जोडिएको छ। केही दिन पहिले मात्र यहाँका सर्वसाधारणका लागि सडक सञ्जाल र बिजुली पुगेको थियो। तराईको समथर मैदानमा बस्ने नरैनापुरका जनताका लागि भर्खर मात्र विकासको मूल फुटेको महसुस भइरहेको छ। कहिले बाढी त कहिले उपचार अभावमा यहाँका स्थानीयले अकालमै ज्यान गुमाउँदै आएका थिए। कुनै बेला कोरोनाको हटस्पट बनेर सबैको ध्यान तानेको नरैनापुर यति बेला कोरोना कहरकै बीच सर्पदंशका बिरामीहरूको उपचार गर्ने गरी संरचना निर्माण गर्न थालिएपछि स्थानीयहरू भने निकै खुसी भएका छन्। सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएपछि यहाँका नागरिकलाई सहज समेत हुनेछ भने विगतका वर्षहरूमा जस्तो उपचार अभावमा अब नरैनापुरमा कुनै सर्वसाधारणले ज्यान गुमाउनु पर्ने छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।